नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नराम्रा काम गर्दै नगर्ने र गर्न नदिने अठोटका साथ तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको प्रधानमन्त्री प्रचण्डको भनाई। कसैलाई बढी दम्ब गर्ने छुट जनताले नदिएको उल्लेख। जनतालाई दिने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा सरकारले कसैसँग सम्झौता नगर्ने उपप्रधानमन्त्री श्रेष्ठको दावी। जनतालाई भत्किएको र खाल्डो परेको सडक दिने छुट सरकारलाई नरहेको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 3 मन्त्रालय सहित सरकारमा सहभागी हुने। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री सहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्ने। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई मधुमेहका लागि विश्वदूतको पदक र प्रशंसापत्र प्रदान। मधुमेह र अन्य नसर्ने रोगका बिरामीलाई स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चित गर्न योगदान गरेको उल्लेख। र फिफाले हरेक वर्ष प्रदान गर्ने फिफा the best अवार्डका लागि मनोनयन सूची सार्वजनिक। विश्वविजेता अर्जेन्टिनाका कप्तान लियोनल मेसी सहित 14 जना खेलाडी मनोनित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नराम्रा काम गर्दै नगर्ने र गर्न नदिने अठोटका साथ तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएको बताएका छन्। शुक्रबार नेपाल हस्तकला महासंघको साधारण सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले यो पटक राम्रो काम गर्ने, काम गरेर देखाउने मनसायसहित आफू प्रधानमन्त्री बनेको बताएका हुन्। सकेसम्म भाषण कम गर्ने कोसिस गर्ने, काम धेरै गर्ने, राम्रा काम मात्रै गर्ने, नराम्रा काम गर्दै नगर्ने, गर्न पनि नदिने अठोटका साथ तेस्रो पटक 44औं प्रधानमन्त्रीको रूपमा नेपाली जनताको सामु छु, उनले भने।
मैले तपाईहरू समक्ष र आम नेपाली जनताको समक्ष यो पटक राम्रो काम गर्ने, काम गरेर देखाउने, सकेसम्म भाषण कम गर्ने कोसिस गर्ने, काम धेरै गर्ने, राम्रा काम मात्रै गर्ने, नराम्रा काम गर्दै नगर्ने, गर्न पनि नदिने, यो अठोटका साथ म यो पटक फेरि एकचोटि तेस्रो पटक 44औं प्रधानमन्त्रीको रूपमा अहिले नेपाली जनताको सामु छु। र मैले यसलाई एउटा ठुलो परीक्षा, ठुलो अग्नि परीक्षा, किनभने धेरै ठुलो सङ्घर्ष र बलिदानपछि नेपालमा संविधान सभा भयो, समावेशी समानुपातिक मान्यताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो, तर जनताले यति ठुलो बलिदान, सङ्घर्ष, लामो सङ्घर्ष र संविधान घोषणा भएपछि पनि जनताको आर्थिक जीवन, दैनिक जीवन जति अपेक्षित थियो भएन भन्ने प्रश्न जनतामा उब्जिएकै छ।
प्रधानमन्त्री प्रचण्डले कसैलाई बढी दम्ब गर्ने छुट जनताले नदिएको पनि बताए। उनले संघीय संसदलाई जनताले अग्नि परीक्षा दिएको बताउँदै यसपटक पास हुने दावी गरे। प्रधानमन्त्री प्रचण्डले 7वटै प्रदेशमा हस्तकला विस्तार गर्नका लागि अघि बढ्ने प्रतिबद्धता पनि जनाए। उनले हस्तकला र 4000 सदस्य रहेको र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 11 लाख व्यक्तिहरूले रोजगार पाएको बताए। उनले हस्तकला विकासको अर्ग्यानिक क्षेत्र भएका दावी गर्दै नेपालको सिप र जाँगरलाई प्रयोग गरेर नेपाली र विश्वभरि व्यापार गर्न सकिने असीमित क्षेत्र भएको भनाइराखे। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राज्यले जनतालाई दिने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा सरकारले कसैसँग सम्झौता नगर्ने बताएका छन्। शुक्रबार काठमाडौँको सोह्रखुट्टे पानी पोखरी र नयाँ बजार क्षेत्रका सडक अनुगमन गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले कसैको दबाव र प्रभावमा नपरी जनताका समस्या समाधान गर्ने पनि जानकारी दिए। उपप्रधानमन्त्री श्रेष्ठले सडकमा समस्या देखिएपछि भाग्ने नभई सरकारले र सम्बन्धित निकायले पूरा गर्नुपर्ने बताए। उनले जनतालाई भत्किएको र खाल्डो परेको सडक दिने छुट सरकारलाई अब नरहेको पनि उल्लेख गरे।
तमासा हेरेर बस्ने स्थिति छैन, अप्ठ्यारो छ, जनताले दुःख पाएका छन्, विकास निर्माणको अनुभूति गर्न पाएका छैनन्, तर पनि यस्तै हो भनेर बस्न सकिन्न, सकारात्मक गुणात्मक हस्तक्षेप गरिन्छ, सबैलाई जिम्मेवारी बोध गराएर समन्वयात्मक ढङ्गले काम गराइन्छ। जसले कमजोरी गर्छ वा गैर जिम्मेवार काम गर्छ कारबाहीको प्रक्रियामा पनि हामी जान्छौँ।
मन्त्री श्रेष्ठले सरकारले देशभरका सडकलाई चुस्त बनाउने र फुटपाथहरू पनि पैदल यात्रु मैत्री बनाउने अभियानमा लागिसकेको बताए। उनले यस किसिमका समस्या समाधान गर्न तीन तहकै सरकारले मिलेर काम गर्नुपर्ने बताए। सडक कमभन्दा कम खन्न, सडक खन्दा निश्चित जानकारी गराउनु पर्ने र सडक भत्काइएका ठाउँमा तत्काल मर्मत सम्भार हुनुपर्ने उनको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठले देशको सङ्घीय राजधानीमा सडकको यस्तो दुरावस्था हुनु राम्रो नभएको प्रतिक्रिया दिए। सुशासन, यातायात व्यवस्था, भौतिक पूर्वाधार आयोजनालाई व्यवस्थित र कार्यान्वयन गर्ने योजना बनाइरहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। गत आइतबारदेखि बुधबारसम्म सातै प्रदेशका मुख्यमन्त्रीहरू नियुक्त भए। बुधबार साँझ प्रदेशका मुख्यमन्त्रीहरूको सूची सार्वजनिक भयो। त्यसले सामाजिक सञ्जालमा आलोचना खेपिरहेको छ। त्यसको मूल कारण हो त्यो सूचीमा निश्चित प्रभावशाली समुदायबाट प्रतिनिधित्व गर्ने पुरुषहरूको एकाधिकार देखिनु। प्रदेश 1 मा हिक्मत कार्की, मध्य प्रदेशमा सरोज कुमार यादव, बागमती प्रदेशमा शालिग्राम जमकटेल, गण्डकी प्रदेशमा खगराज अधिकारी, लुम्बिनी प्रदेशमा लीला गिरी, कर्णाली प्रदेशमा राजकुमार शर्मा र सुदूरपश्चिम प्रदेशमा राजेन्द्र सिंह रावल मुख्यमन्त्री नियुक्त भए। समावेशी समानुपातिक शासन प्रणाली अपनाउने उद्देश्य बोकेको संविधान जारी भएपछि दोस्रो निर्वाचनपछि नियुक्त भएका मुख्यमन्त्रीहरूको सूचीले त्यस उद्देश्यलाई कुनै कोणबाट पनि सहयोग पुर्याएको देखिँदैन। आलोचकहरूले मुख्यमन्त्रीहरूको सूचीलाई असमावेशी क्लब भनेका छन्। सङ्घीय सत्ताका साझेदार दलहरूले प्रदेशहरूको मुख्यमन्त्री कसले लिने भनेर सहमति गरेका थिए। उनीहरूले 4 प्रदेशमा एउटै दलले 5 वर्षसम्म नेतृत्व गर्ने र अन्य 3 प्रदेशमा आधा आधा समय नेतृत्व गर्ने सहमति गरेका थिए। पहिलो कार्यकालमा मुख्यमन्त्री बनेकाहरूले असमावेशी चित्र प्रष्ट पारेकै छन्। आलोपालोबाट आउने मुख्यमन्त्रीहरू पनि सोही किसिमको हुने देखिन्छ, किनकि मुख्य दलहरूले सोही अनुसार संसदीय दलको नेता चयन गरेका छन्। यसरी असमावेशी ढाँचाका मुख्यमन्त्रीहरूले प्रारम्भिक मन्त्री परिषद गठनमा पनि सोही शैलीलाई प्राथमिकता दिएको देखिन्छ। त्यसो त मुख्यमन्त्रीहरूलाई पुरुष क्लब बनाउने कामको सुरुवात 2074बाटै भएको थियो। त्यतिबेला बागमती प्रदेशको मुख्यमन्त्री बन्ने निश्चित प्राय रहेकी अष्टलक्ष्मी शाक्यलाई दलभित्रको गुटगत राजनीतिबाट पाखा लगाएर सातैवटा प्रदेशका मुख्यमन्त्रीलाई महिलाविहीन बनाइएको थियो। शाक्य पछि केही समयका लागि मुख्यमन्त्री त भइन्, तर पुनः मुख्यमन्त्रीहरू पुरुष क्लब नै बन्न पुगे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 3 मन्त्रालय सहित सरकारमा सहभागी हुने भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधानमन्त्री सहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारीमा सहभागी हुने तय भएको छ। राप्रपाले यी बाहेक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय समेत पाउने भएको छ। अर्को एक मन्त्रालयको भने अझै टुङ्गो लागेको छैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय वा सहरी विकास मन्त्रालय मध्ये एक राप्रपाको भागमा पर्ने देखिएको छ। राप्रपाले भूमि व्यवस्था मागे पनि गठबन्धनका अन्य दलहरूले सहरी विकास लिन भनिरहेको बुझिएको छ। शनिबार र आइतबार 2 दिन बिदा भएका कारण मन्त्री परिषद विस्तार सोमबारसम्म गर्ने विषयमा सत्ता साझेदार दलहरूका बीचमा छलफल चलिरहेको छ। शुक्रबार नै विस्तार गर्ने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। तर बीचमा 2 दिन बिदा भएकाले मन्त्री परिषद विस्तार केही दिन पर सर्ने सत्ता साझेदार दलका एक नेताले जानकारी दिए। उच्च अदालत पाटनले नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई 20 लाख धरौटीमा रिहा गर्ने आदेश गर्दा शर्तै शर्त राखेको पाइएको छ। उच्च अदालतका न्यायाधीशद्वय रमेश ढकाल र ध्रुवराज नन्दको इजलासले सन्दीपलाई 16वटा शर्त राखेर धरौटीमा रिहा गर्न आदेश गरेको हो। जिल्ला अदालतले नाबालिग बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यो आदेशलाई बदर गर्दै उच्चले उनलाई धरौटीमा छाड्न आदेश गरेको हो। उच्च अदालतले सन्दीपलाई विदेश जान रोक लगाएको छ। मुद्दाको फैसला नभएसम्मका लागि उनलाई विदेश जान रोक लगाइएको उच्च अदालतले जनाएको छ। उच्चको यो आदेशपछि उनी जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा फैसला सुनाएपछि सफाई पाएमा यो प्रतिबन्ध खुल्नेछ। उच्च अदालतले सन्दीपलाई जिल्ला बाहिर जानका लागि पनि शर्त राखेको छ। उच्च अदालतको आदेशमा लामिछानेले उपत्यका छाड्दा जिल्ला प्रशासन कार्यालयको अनुमति लिनुपर्ने उल्लेख छ। यस्तै उनका सबै गतिविधिहरूको निगरानी गरी प्रतिवेदन राख्न पनि अदालतले भनेको छ। सन्दीपले पीडित परिवारसँग कुनै सूत्र मार्फत सम्पर्क गर्न नपाउने भनिएको छ।
जिल्ला अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न सक्ने भन्दै अदालतले रोक लगाएको हो। सन्दीपले मुद्दा प्रभावित पारी नाबालिग होस्टाइल हुन सक्ने कुरालाई ख्याल गर्दै अदालतले यस्तो आदेश गरेको हो। उच्चले धरौटीमा छाड्ने भनिदिएको आदेशमा चारवटा अवस्थामा निष्क्रिय हुन सक्ने पनि भनेको छ। उच्च अदालतले उनलाई विदेश जान रोक लगाएकाले उनी विदेश गएको तथ्यसहित जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा निवेदन दिएमा र सो तथ्य प्रमाणित भएमा धरौटीमा छाड्ने आदेश खारेज हुने उच्च अदालतको आदेशमा भनिएको छ। यस्तै सन्दीपले विचाराधीन यो मुद्दाको बारेमा कुनै टिक्का टिप्पणी गरेको प्रमाणसहित जाहेरीकर्ता किशोरी वा उनको परिवारको सदस्य वा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा निवेदन दिएमा र सो निवेदन बेहोरा प्रमाणित भएमा पनि आदेश खारेज हुने भनिएको छ। सन्दीप आफैले वा उनका आफन्तले किशोरी र उनका आफन्त र परिवारसँग सम्पर्क गरेमा र उनीहरूलाई कुनै डर, त्रास, धम्की वा दबाब दिएमा वा प्रलोभनमा पारेमा पनि आदेश खारेज हुने उच्च अदालतले भनेको छ। अदालतको आदेश विपरीत सन्दीपले काठमाडौँ उपत्यका छाडेको प्रमाणसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा निवेदन दिएमा र निवेदनको बेहोरा विश्वसनीय देखिएमा पनि सन्दीपलाई धरौटीमा छाड्ने आदेश खारेज हुने भनिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई अन्तर्राष्ट्रिय मधुमेह महासङ्घ आइडिएफले मधुमेहका लागि विश्वदूत ग्लोबल एम्बेसडरको पदक र प्रशंसापत्र प्रदान गरेको छ। परराष्ट्र मन्त्री अब्दुल मोमेन र परराष्ट्र राज्यमन्त्री सहरियार आलम लगायत अन्य वरिष्ठ अधिकारीहरूले हसिनालाई उक्त पदक एवं प्रशंसापत्र हस्तान्तरण गरेको त्यहाँको राष्ट्रिय समाचार संस्था बीएसएसले जनाएको छ। हसिनालाई पोर्चुगलको लिस्बनमा आयोजित आइडिएफ विश्व मधुमेह सम्मेलनको उद्घाटन समारोहमा मधुमेह र अन्य नसर्ने रोगका बिरामीहरूलाई स्वास्थ्यमा सेवा सहज पहुँच सुनिश्चित गर्न उनले खेलेको भूमिकाको कदर गर्दै मधुमेहका लागि ग्लोबल एम्बेसडरको उपाधि प्रदान गरिएको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विश्व फुटबल महासङ्घ फिफाले हरेक वर्ष प्रदान गर्ने फिफा the best 2022 अवार्डका लागि मनोनयन सूची सार्वजनिक भएको छ। उक्त अवार्डका लागि विश्व विजेता अर्जेन्टिनाका कप्तान लियोनल मेसीसहित 14 जना खेलाडी मनोनित भएका छन्। यस्तै इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट अर्जेन्टिनाकै अल्भारेजसँगै इङ्ल्यान्ड तथा बोरुसिया डर्टमुन्डका जुड बेलिङहम र ब्राजिल तथा रियल मड्रिडका भिनिसियस जुनियर जस्ता युवा खेलाडी समेत मनोनयनमा परेका छन्। यद्यपि पोर्चुगल तथा साउदी अरेबियाको क्लब अल नसारका क्रिस्टियानो रोनाल्डो भने मनोनयनमा पर्न सकेनन्। यसैगरी प्रशिक्षकमा विश्वविजेता अर्जेन्टिनाका मुख्य प्रशिक्षक लियोनल स्कालोनी सहित 5 जना मनोनयनमा परेका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नराम्रा काम गर्दै नगर्ने र गर्न नदिने अठोटका साथ तेस्रो पटकको प्रधानमन्त्री नियुक्त भएको प्रधानमन्त्री प्रचण्डको भनाई। कसैलाई बढी दम्ब गर्ने छुट जनताले नदिएको उल्लेख। जनतालाई दिने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा सरकारले कसैसँग सम्झौता नगर्ने उपप्रधानमन्त्री श्रेष्ठको दावी। जनतालाई भत्किएको र खाल्डो परेको सडक दिने छुट सरकारलाई नरहेको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 3 मन्त्रालयसहित सरकारमा सहभागी हुने। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री सहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्ने। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई मधुमेहका लागि विश्वदूतको पदक र प्रशंसापत्र प्रदान। मधुमेह र अन्य नसर्ने रोगका बिरामीलाई स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चित गर्न योगदान गरेको उल्लेख। र फिफाले हरेक वर्ष प्रदान गर्ने फिफा the best अवार्डका लागि मनोनयन सूची सार्वजनिक। विश्वविजेता अर्जेन्टिनाका कप्तान लियोनल मेसी सहित 14 जना खेलाडी मनोनित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।